विशेष सन्दर्भको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी जटिल बन्दै गएको मुलुकको राजनैतिक अवस्था र त्यसमा माओवादी केन्द्रले निर्वाह गर्नुपर्ने भूमिका, यो भूमिकालाई आम नेपाली सर्वसाधारणले पनि माओवादी केन्द्रले कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ भनेर हेरिरहेको छ। यतातिर चाहिँ आन्दोलनकै बलमा, विरोधकै बलमा संसद पुनर्स्थापना गरी छाडेको, अब प्रधानमन्त्री टिक्दैनन् है, प्रधानमन्त्री केपी ओली टिक्दैनन् भन्ने बाटो समातेको माओवादी केन्द्र अहिले आएर किन धुलमुल बनिरहेको छ? के साँच्चै नै उसले सत्ता छोड्नै नचाहेको हो? थुप्रै प्रश्नहरू यति बेला आम नेपाली सर्वसाधारणको मन मस्तिष्कमा छ। आज हामी यस छलफलको क्रममा थोरै भए पनि यस विषयलाई चाहिँ निराकरण गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पूर्व मन्त्री त्यस्तै गरेर माओवादी केन्द्रका नेता गणेशमान पुन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसद पुनर्स्थापना भएसँगै मुलुकले एउटा चाहिँ राजनैतिक कोर्स समाप्त छ भन्ने किसिमको चाहिँ बुझाइरहेको थियो। विरोधकै बलमा आखिरमा सर्वोच्च अदालतले पनि यो संसद विघटन जस्तो चाहिँ असंवैधानिक कार्यलाई यो असंवैधानिक कार्य हो भनेर चाहिँ त्यसमा पूर्ण विराम लगाइदिएको चाहिँ अवस्था रहेको थियो। के न गर्छ अब चाहिँ माओवादीले चाहिँ अगाडि बढ्यो है भन्ने नेपाली जनताले चाहिँ बुझेका थिए। तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि कता गए त माओवादी केन्द्र भनेर खोज्नुपर्ने अवस्था सृजना भएको छ। मुलुकमा भइरहेको के छ यति बेला? किन यस्तो परिस्थिति, किन यस्तो सिचुएसन आयो नेपालीहरूको अगाडि?
अब यो तपाईँले जुन एक प्रकारको अहिले परिदृश्य र चाहिँ एउटा परिणाम जस्तो चाहिँ भन्नुभयो नि, यो धेरै ठुलो चाहिँ विषय, धेरै ठुलो चाहिँ एउटा चिन्ताको विषय पनि हो र यसभित्र चाहिँ धेरै नै ठुलो कारण पनि छ क्या। किन भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलन पनि अथवा नेपाल देश पनि, नेपाल देशले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर एउटा स्थायित्वको बाटोमा र त्यसपछि संविधान कार्यान्वयन, एउटा राष्ट्रिय लक्ष्य नेपाललाई चाहिँ समृद्ध बनाउने, नेपाललाई चाहिँ समाजवादतर्फ लाने, नेपाललाई चाहिँ एउटा स्वाधीन देश बनाउने भन्ने कुरामा जुन प्रकारको एउटा चाहिँ अवसर खडा भएको थियो नि, त्यो अवसरमाथि जब प्रहार भयो, यो वा त्यो रूपमा चाहिँ जुन प्रकारले चाहिँ प्रहार भयो र आज चाहिँ जो स्थिति चाहिँ देखा पर्यो र खास गरी संविधानमाथि संसद हमला भयो, संसद विघटन भयो।
हजुर, हमला भयो।
अब यो सानोतिनो कुरा थिएन, हिजो हेर्दाखेरि के के नहुन्छ भन्ने कुरा त भयो, तर यो एउटा जटिल कुरा हो क्या, निकै जटिल, निकै गाँजिएको कुरा हो होइन। जुन प्रवृत्तिले प्रतिगमन गर्यो, अब अचम्मै भयो नेपालको अवस्थामा कि भित्रैबाट, पार्टीभित्रै, आन्दोलनभित्रैबाट होइन, संविधानको खिलाफमा र चाहिँ पार्टीको आफ्नै घोषित नीतिको खिलाफमा जुन प्रहार भयो नि, एउटा ठुलो घटना हुन त यो 14 सालमा पनि भएको थियो। पुष्पलालको राजनैतिक कार्यदिशा र केशरजङ रायमाझीको चाहिँ नेतृत्वले कम्युनिस्ट आन्दोलन दरबारमा बुझाएको थियो क्या।
हो।
अब आज फेरि त्यही प्रकारको ठुलो रूपमा दोहोरियो नि। यो ठुलो कुरा चाहिँ भएको हुनाले यो गन्जागोलमा चाहिँ जाने कुरा, किन यसको त एउटा निश्चित पृष्ठभूमि छ नि, किन जन्मियो त त्यो चाहिँ त्यो प्रवृत्ति होइन, जस्तै केपी प्रवृत्ति किन जन्मियो अथवा किन प्रहार भयो भन्ने कुराहरूका धेरै चाहिँ पृष्ठभूमिहरू पनि छन्, धेरै कुरा बिग्रिएका पनि छन्। त्यस हुनाले एकैचोटि यो त एउटा वस्तुगत प्रक्रिया पनि हो, यो गुज्रेर जाने कुरा पनि हो, कैयौँ कुराहरू, कैयौँ कुरा सचेत प्रयत्नहरू गर्दै जाने कुरा हो। त्यसैले एकाएक हुने भइहाल्ने कुरा त थिएन। तैपनि कुरा के हो भने यसलाई चाहिँ अलिक छिटो बाटो चाहिँ दिने कुरा होइन। खास गरी यसका दुई तिनवटा कुराहरू छन्। एउटा कुरा तपाईँले हुन त प्रश्न सोधिहाल्नु होला, अलि लामै हुन्छ कि मैले भनिराख्दाखेरि पनि। एउटा कुरा के हो भने उत्पीडित वर्ग, जाति, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय, उत्पीडितहरूको बलमा यसलाई चाहिँ पार्टीलाई सङ्गठित तरिकाले अगाडि बढाउने भन्ने कुरा छ, त्यसको प्रयास भएको छ। अब दोस्रो चाहिँ पार्टीको एउटा बृहत एकता, ध्रुवीकरण र केन्द्रीकरणको चाहिँ अभियान चलाउने भन्ने कुरा त्यो बाटो तय गरेको छ बसेर।
तेस्रो कुरा, अहिले तत्कालै जुन शक्तिले, जुन सरकारले, जुन प्रधानमन्त्रीले यो संसदमाथि हमला गरे तिनको बहिर्गमनको कुरा अथवा नैतिकताका हिसाबले हुनुपर्ने वास्तवमा के हो भने केपी ओलीले आफैले राजीनामा दिनुपर्ने राजनीतिक नैतिकताका हिसाबले एकदमै क्या त्यो दिनुपर्ने।
आहा हो, आहा, त्यो नैतिकताको प्रश्न यति बेला तेर्सिएको पनि अवस्था रहेको छ।
किनभने किन ओ ओ ओ ओ
तर यति बेला माओवादी केन्द्रले चाहिँ के गरिरहेको छ त खोइ त भन्ने बेलामा चाहिँ त्यो नैतिकताविहीन, तपाईँहरूकै भाषालाई सापट्टि लिने हो भने नैतिकताविहीन प्रधानमन्त्रीलाई चाहिँ हामीले चाहिँ निकालेरै छर्छौँ, अझै तपाईँहरूकै भाषालाई प्रयोग गर्ने हो भने गलत्याएरै निकाल्छौँ भनेर भन्नुभएको थियो। यत्रो समय भइसक्यो, केही गर्न सकेको अवस्था रहेको छैन। के कारणले गर्दाखेरि चाहिँ रोकिरहेको छ त?
होइन
त्यो असंवैधानिक कदम चाल्ने व्यक्ति, पात्र, प्रवृत्तिलाई किन चाहिँ तपाईँहरूले निकाल्न सकिरहनु भएको छैन त भन्ने प्रश्न के?
होइन, राजनैतिक हिसाबले निकालि नै सकिएको छ, राजनैतिक हिसाबले त्यो कुरा चाहिँ राखि नै सकिएको छ। रह्यो बाँकी कानुनी कुरा, त्यसका गणितका कुरा छन्, त्यसका होइन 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 होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
त्यो त कुरो र कुलोलाई जतातिर मोडिदिए पनि हुन्छ भने जस्तो भएन र।
जुन प्रवृत्तिले यो सबै आन्दोलनका, नेपालको चाहिँ जनयुद्ध जनआन्दोलनले परिकल्पना गरेका सबै जनताका सपनामाथि हमला गर्यो नि, त्यसलाई चाहिँ सडकबाट पनि र राजनीतिक हिसाबले पनि आज जो हमला गरिरहेछ नि त्यो कुरा त भएकै छ नि त, राजनीतिक कुरा गरे मैले, तर त्यसलाई चाहिँ कानुनी हिसाबले, सङ्ख्याका हिसाबले गर्ने कुरा केही जटिलताहरू छन्। खास गरी त्यो जटिलता भनेको चाहिँ पार्टीहरूका बिचमा पनि छलफल। अब फेरि अहिले मैले यहाँनिर कुरा गर्दाखेरि मैले तपाईँलाई भन्दा चित्त चाहिँ सबैलाई पनि नबुझ्ला, सबैलाई पनि कुरा नहोला, तर के हो भने पोजिटिभली नै त्यो छलफल भइराखेको छ र त्यो कुरा चाहिँ छिटै आउँछ, छिटै चाहिँ त्यो तपाईँले भने जस्तै त्यो कुरा चाहिँ हुन्छ।
के त्यो जटिलता भन्नुभयो नि, कस्तो किसिमको जटिलता थियो?
जस्तो होइन, जटिलता भने त्यो जटिलता भनेको यसो सङ्ख्याको पनि एउटा जटिलता छ, किन संसदीय व्यवस्था यो व्यवस्थामा चाहिँ त्यसको पनि त जटिलता छ होइन। अनि त्यसपछि गएर पार्टीहरू चाहिँ मिलेर जसले राजनीतिक हिसाबले हेर्नुहोस् नेपालका दलहरू होइन
सोझो अर्थमा बुझ्दाखेरि पार्टीमा सत्तामा पुग्नको लागि भागबन्डा मिलाउनको लागि चाहिँ कसरत पुगेन भनेर बुझौँ।
होइन भागबन्दाको कुरा पनि होइन, होइन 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 होइन, यसो हो, राजनीतिक हिसाबले जसरी सबै दलहरू नेपालको अब भन्दै जाँदा अरू कुरा पनि आउँछ होइन, न्यायिक क्षेत्र, के अरे कानुनी क्षेत्र, बौद्धिक क्षेत्र, सबै समाज, नागरिक समाजदेखि लिएर दलहरू सबै एकै ठाउँमा चाहिँ रहे होइन।
अङ्क गणितीय खेल त सम्भवतः त्यही नै रहला नि।
तर अब त्यसलाई अहिले चाहिँ तपाईँले भन्न खोजेको कुरा के हो भने समर्थन फिर्ता लिएर छिटो चाहिँ किन नढलाएको, किन नगरेको हो भन्ने कुरा चाहिँ भनेको कुरा हो।
हो त।
तर पार्टीहरूको आकार आदि इत्यादि यी सबै सबै कुराहरूले पनि त्यो कुरा भने जस्तै सजिलो त छैन, तर लगातार भइरहेको छ नि त यो कुरा त।
भनेपछि त प्रधानमन्त्रीले भन्नुभएको थियो नि, संसद पुनर्स्थापना भयो भनेदेखि त झन् जटिल मोड आउँछ, त्यसपछि हेर्छु अनि के हुन्छ भनेर उति बेला भन्नुभएको थियो।
होइन होइन होइन, यसो हो, प्रधान होइन होइन होइन, प्रधानमन्त्रीले भनेको अर्को सन्दर्भमा हो, आफ्नै पार्टी, आफ्नै नेकपा, आफ्नै बहुमत सारा भएको बेलामा उहाँले चाहिँ त्यो कुरा जो गर्नुभयो नि त्यो त्यसभित्र उहाँको निरङ्कुशता, उहाँको एकलौटीपन, उहाँको मनपरितन्त्र अथवा उहाँको चाहिँ उहाँले चाहिँ जो उहाँको प्रतिगमन अभिव्यक्त हुन्थ्यो त्यो कुरामा होइन, त्यो कुरा हुन्थ्यो र त्यसलाई त्यो उहाँको त्यही महत्त्वाकाङ्क्षा र त्यही कुरा त्यही सोचमाथि नै खेले।
त्यस्तै जटिल मोडको चाहिँ सृजना भइरहेको छ। बरु त्योभन्दा राम्रो त चुनावमा जाँदा राम्रो हुन्थ्यो होला नि।
हेर्नुहोस् होइन, वैदेशिक शक्तिहरू पनि खेले, विभिन्न शक्तिहरू पनि खेलिसकेपछि यसलाई चाहिँ एक प्रकारले चाहिँ अन्यलतामा चाहिँ लिने कुराहरू चाहिँ सबै लागि नै राखेका छन्। अहिले उत्पन्न परिस्थिति हो यो। तर मैले के भन्न चाहन्छु भने यो चाहिँ छिटोभन्दा छिटो यो समस्याको समाधान हुन्छ, हल हुन्छ। उहाँले भनेको अर्को सन्दर्भमा हो, तर यो उत्पन्न परिस्थिति अर्को सन्दर्भको
यो उत्पन्न परिस्थिति चाहिँ खास के हो?
न। उत्पन्न परिस्थिति भनेको त्योभन्दा पछि विकसित भएको परिस्थिति हो। खास गरी जस्तो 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 तपाईँको जस्तो जस्तो यो यसो भयो, तपाईँको कुरा के भयो तपाईँको भन्नुहुन्छ भने त्यति नै बेलाको कुरा हेर्नुहुन्छ भने दलभित्रै होइन, नेकपाभित्र चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँको विपक्षमा थियो भित्रको जनमत होइन, दलमा सांसदहरूको सङ्ख्या सबै हिसाबले।
दुईटालाई हुत्याइदिएको पाटो, माओवादी केन्द्रलाई माओवादी केन्द्र।
खास गरी यो पछिल्लो जुन दल सम्बन्धीको एउटा निर्णय भयो नि, अनपेक्षित जस्तो, अलि चाहिँ नमिलेको जस्तो, विरोधाभास जस्तो होइन, अनि उसले निवेदकले चाहिँ दाबी नगरेका कुराहरूमाथि अनि छुट्टा छुट्टै दल पार्टी त्यहीँ फर्क्यौ आदि, अब यस्तै प्रकारको परिस्थिति जो सिर्जना भयो नि, त्यसले गर्दा अलिकति के भयो भने उहाँको विपक्षमा भएको तर चाहिँ एमालेकै टिकटमा लडेका मान्छेहरूलाई पनि अलिक डिफेन्सिभ भएर चाहिँ रहनुपर्ने स्थिति, जस्तै माधव कमरेडहरू लगायतको त्यो कुरा भयो।
जेन खनाल लगायतका।
त्यो त राजनीति हो नि वास्तवमा, हुन त राजनीतिक कुरा हो नि, ठुलो ठुलो कुरा हो नि, तर कानुनी र वैधानिक हिसाबले कतिपय अप्ठ्याराहरू त्यहाँ पर्न गए।
हो हो हो।
हेर्नुहोस् होइन, जुन उहाँको निरङ्कुशताको विरुद्धमा थियो त्यो पङ्क्ति लगायतका अरू पनि कुराहरू छन् र त्यो कुराहरू चाहिँ छलफल त भइराखेको छ, छलफल भएर चाहिँ अगाडि गइरहेको।
अब के हो त नि माओवादीको चाहिँ, माओवादी केन्द्रको राजनैतिक बाटो चाहिँ के हो त? अब के कसरी अगाडि बढ्छ, के गर्न चाहिरहेको चाहिँ के छ?
अब माओवादी केन्द्रले पहिलो कुरा मैले अघि पनि भन्न खोजेँ, पहिलो कुरा माओवादी जनयुद्धले र नेपालको अहिलेसम्मको जनआन्दोलन, लोकतान्त्रिक वामपन्थी न्यायपूर्ण आन्दोलनले जे जे मुद्दाहरू उठाए त्यो मुद्दाको आधारमा अहिले संविधान बन्ने चाहिँ संविधान कति बन्यो त्यो चाहिँ संविधान बनेको छ र त्यसपछि संविधानमा कैयौँ कुरा चाहिँ उल्लेख र अङ्कित हुन सकिराखेका छैनन् अझै पनि लगायतका मुद्दाहरूको आधारमा खास गरी उत्पीडित वर्ग होइन, किसान, मजदुर, सुकुम्बासी, गरिबहरू, उत्पीडित जातिहरू, क्षेत्रहरू, होइन सर्वहारा वर्ग मात्रै फ्ल्याट मात्रै मैले भन्न खोजेन होइन, नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, महिला, सबै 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 यो पक्षमा पार्टी निर्माण गर्ने कुरा पहिलो हो।
सर्वहारा वर्ग तपाईँहरूको भाषाले लिने हो भने सम्पूर्ण क्षेत्र, आदिवासी लगायतका, जनजाति लगायतका सबै
हेर्नुहोस्, किनभने त्यहाँ नै अलिकति विचलित चाहिँ भएको छ। हामी यद्यपि हामी चाहिँ एकता गरेर चाहिँ यसो गर्छौँ भन्दै जाँदा कहीँ ल है पर्ख्यो एकपटक भने जस्तो अथवा केही भने जस्तो, त्यसो गर्दाखेरि कहीँ त्यो समस्या भएको छ भने त्यो सहितको एउटा पार्टी निर्माण पहिलो होइन, त्यो पार्टी निर्माण, त्यसमा चाहिँ विचार निर्माणको प्रक्रिया, विचारमाथिको छलफल, बहस आदि र चाहिँ नयाँ प्रकारले कसरी विचार बनाएर चाहिँ जाने, राष्ट्रिय बहस कसरी सिर्जना गर्ने, सङ्घीयताको कार्यान्वयन।
त्यो विचलित। हजुर,
हेर्नु, सङ्घीयता त स्थापित गरिदिन बित्तिकै, लेख्न बित्तिकै लागू हुने चिज होइन नि, होइन, त्यो त ठाउँ अनुसारको योजना बनाउने होला, स्थानीय तह अनुसारका स्थानीय एजेन्डाहरू चाहिँ सेट गर्ने कुरा होला लगायतका यस्ता थुप्रै कुरा छन् नि। मैले भन्न चाहिँ खोजे तपाईँको के हो भने पहिलो नम्बरमा पार्टी निर्माण हो। र पार्टी निर्माण के भने गरिबको पक्षमा, गरिबहरूको, उत्पीडितहरूको पक्षमा, र त्यो भनेको के हो भने विचार। हेर्नुहोस् होइन, विचार होइन, माओवादी केन्द्र मात्रै होइन, माओवादी होइन माओवादी केन्द्र मात्रै होइन, माओवादी केन्द्र र चाहिँ बृहत।
माओवादी केन्द्र पार्टी आफै निर्माण गर्ने प्लानिङ भनौँ। अब
अब दोस्रो कुरा भनेको के हो तपाईँको भन्नुहुन्छ भने बृहत एकता, ध्रुवीकरण, जस्तो कि यो एकता नेपालमा चाहिँ भइ नै सकेको थियो, वस्तुगत आवश्यकता हो।
कम्युनिस्ट पार्टी बीच
तर के भयो भन्दाखेरि केपी ओलीको, खास गरी चाहिँ केपी ओलीको नेतृत्वमा, उहाँ चाहिँ एउटा नेतृत्व हुनुको नाताले उहाँले चाहिँ उहाँको कारणले गर्दा यो भत्कियो। यो भत्किनुको मतलब वस्तुगत आवश्यकता होइन भन्ने कुरा होइन, विभिन्न कुराले हेर्नुहोस् है त,
यो त भत्कियो हैन। अब अहिले जसपा लगायतका, नेपाली कङ्ग्रेस लगायतका चाहिँ पार्टीहरूसँग पनि तपाईँहरूले चाहिँ संवाद गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। उहाँहरूले पनि अहिले चाहिँ माओवादी केन्द्रकै मुख ताकेर बसिरहेको छ कि माओवादी केन्द्रले आफ्नो डिसिजन लिन ढिला गरेको कारणले गर्दाखेरि यहाँ अर्को सरकार निर्माण गर्नको लागि अथवा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आफ्नो पोस्टबाट निकाल्नको लागि चाहिँ समस्या उत्पन्न भइरहेको छ भन्ने किसिमको चाहिँ बुझाइरहेको छ। यही कार्यक्रममा पनि थुप्रै नेताहरूले अन्तर्वार्ता दिने क्रममा पनि यही कुरा भन्नुभएको छ। भन्दाखेरि गएर तपाईँहरूले चाहिँ समर्थन किन फिर्ता लिनुहुन्न? त्यो समर्थन फिर्ता लियो भने कस्तो किसिमको चाहिँ राजनीतिक जटिलता सृजना हुन सक्छ, अथवा चाहिँ उहाँहरूले भनेको जस्तै गएर चाहिँ भागबण्डाको खेल नपुगेको कारणले गर्दा तपाईँहरू माओवादी केन्द्र, कङ्ग्रेस र जसपा भयो भनेदेखि चाहिँ मन्त्रालय कम पर्ने, सिट कम पर्ने, यतातिर एमालेसँगै टाइअप भएर गयो भनेदेखि चाहिँ फेरि एकपल्ट चाहिँ भागै बनेर आउन सक्छौँ भन्ने विचारको कारणले गर्दाखेरि पो ढिला भइरहेको हो कि भनेर यो दुईटा जजमेन्टल फ्याक्टरबाट चाहिँ तपाईँहरूलाई हेरिरहेको अवस्था छ कि।
होइन त्यो पनि होइन त्यो जटिलता पनि होला भन्ने कुरामा म चाहिँ नकार्दिनँ होइन, तर कुरा के हो भने हामीले यति मात्रै चाहेको छैनौँ कि माओवादीले अथवा राजनीतिक हिसाबले हेर्नुहुन्छ भने माओवादी लगायतका कम्युनिस्टहरूले, जेन्युन कम्युनिस्टहरू जस्तै माधवहरू पनि हुनुभयो, अरू पनि भए, अरू चाहिँ साना कम्युनिस्ट घटकहरू पनि छन्, माओवादी घटकहरू पनि छन्, तपाईँले भने जस्तै सङ्घीयता पक्षधर कैयौँ चाहिँ समूहहरू पनि छन्।
पहिलोबाटै जाउँ न, समर्थन फिर्ता किन लिन सकिएन? हजुर,
मैले चाहिँ भन्न खोजेको कुरा यति अहिले चाहिँ दौडेर गएर चाहिँ सरकार ढाल्ने अनि त्यसपछि गएर अर्कोले चाहिँ सरकार पाउने कुरा मात्रै हामी सोचेका छैनौँ अहिले, र सोच्न पनि हुँदैन म भन्छु। हेर्नुहोस् है, त्यति सोच्न मात्रै पनि, त्यति मात्रै पनि हुँदैन।
त्यस कारणले गर्दा तपाईँको प्रश्नमा आउँछु है, मैले तपाईँले दुईवटा प्रश्न राख्नु, मैले यादै गरेको छु। त्यस कारणले गर्दा पहिलो कुरा भनेको नेपालका जति पनि चाहिँ आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू छन् नि, उपलब्धि किन चाहिँ जाँदैछ त, किन जाँदैछ?
समर्थन फिर्ता लियो भने के हुन्छ?
म आउँछु त्यो कुरा, त्यहाँ आउँछु, मैले चाहिँ थालेको कुरा मलाई भन्न दिनुहोस् होइन।
एकदमै एकदमै गणेश सर, आहा,
त्यो चाहिँ किन यो भयो त भने अलिअलि समीक्षासहित अलिकति हामी चाहिँ पार्टी निर्माण, विरोध ध्रुवीकरण र चाहिँ यो चाहिँ संविधानका पक्षधर अथवा चाहिँ सङ्घीयता, समाजवाद होइन, राष्ट्रिय स्वाधीनता लगायतका पक्षधरहरूको बिचमा वृहत एकता, वृहत ध्रुवीकरण अब लगायतको अनि कार्यगत एकता, संयुक्त मोर्चा सहितको माध्यमबाट पनि हामी अगाडि जान खोज्दैछौँ। त्यसमा त्यो छलफल गर्दा अलिकति टाइम लाग्ने कुरा। अनि अहिले काँचो तरिकाले समर्थन फिर्ता, मैले अघि नै भनिसकेँ, काँचो तरिकाले अहिले नै समर्थन, विरोधको लागि विरोध होइन, बिना कार्यक्रम, बिना विकल्प, बिना चाहिँ एउटा चाहिँ तपाईँको अलि दिगोपना त्यत्तिकै मात्रै चाहिँ दौडेर गएर मात्र पनि त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यो अलिकति ढिलो देखिएको हो। हेर्नुहोस् होइन, त्यो छलफल हुँदैछ, छलफल भइरहेको छ, पोजिटिभ दिशामा गइरहेको छ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ त्यो कुरा त अब कुरो चाहिँ भइरहेको छ। एक अब दोस्रो कुरा तपाईँले जो भन्नुभयो त्यस्ता जटिलताहरू, त्यस्ता मान्छेहरूलाई पनि होला, त्यो कोही निहित रूपमा चाहिँ त्यहाँ जाउँ, यसो गरौँ त्यसो गरौँ भन्नेहरूलाई यति भाग चाहिँ पुग्दैन, यसो हुन्न भन्ने पनि होला, नहोला भन्न सक्दैन। तर मूल प्रवृत्ति के हो त भन्दाखेरि प्रतिगमन र प्रतिक्रान्तिको विरुद्धमा लडेका राजनीतिक पार्टीहरूको लगातार उनीहरूको प्रतिबद्धता संस्थागत हिसाबले नै कहीँ वार्ताको माध्यमबाट भनेर पहलकदमीको माध्यमबाट उहाँहरूका विभिन्न नेताहरूका चाहिँ अभिव्यक्तिबाट यो कुरा चाहिँ निरन्तर आइराखेको छ। त्यहाँ मूल प्रवृत्ति भनेको यसको विरुद्धमा लाग्ने नै हो।
उहाँ भनेदेखि चाहिँ संसदको चाहिँ पहिलो बैठकबाटै हामी चाहिँ प्रधानमन्त्री विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव ल्याउँछौँ भनेर भन्ने, जनतालाई चाहिँ त्यसरी धोकामा राख्ने भन्दाखेरि त अहिले आएर माओवादी केन्द्रको चरित्र, माओवादी केन्द्रमा चाहिँ बाट चाहिँ एउटा किसिमको सेल्फिस नेचर भनेर भनिन्छ नि, स्वार्थीनेस, त्यो चाहिँ बास्ना आयो के
कसरी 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 सेल्फिस भयो, कसरी सेल्फिस भयो होइन? ल बरु भन्नुहोस्, अलि चाहिँ अलि मार्गचित्र चाहिँ क्लियर भएन भन्नुहोस्, अथवा अलि चाहिँ दीर्घकालीन कुराहरू परसम्म के हो भन्न सक्नुहुन्छ, अरू कुरा के हो कहाँसम्म भने।
अहिले मुलुक। अहिले
तर अहिले तत्काल चाहिँ यत्रो चाहिँ भएको छ, टक्राउ भएको छ होइन, केपी ओली प्रवृत्तिको विरुद्धमा यत्रो लडाइँ भएको छ, बढी नै भयो चाहिँ लडाइँ पनि भन्ने मान्छेलाई चाहिँ भएको छ। यस्तो बेलामा चाहिँ माओवादी कुन सेल्फिस भएर कुन स्वार्थले चाहिँ नलिएको होला त होइन? है, त्यसैले गर्दा मैले मार्गचित्र
शेरबहादुर देउवा प्रधानमन्त्री बन्न नचाहनु भएकै कारणले गर्दाखेरि यसो भएको हो।
के अरे
शेरबहादुर देउवा जसरी चाहिँ तपाईँहरूले चाहिँ किस्तीमा थाल सजाएर लानु भएको थियो नि प्रधानमन्त्रीको पदको लागि, बाहिर पनि आएका थिए न्युजहरू, त्यसमा चाहिँ शेरबहादुर देउवा कमिटेड नभएको कारणले गर्दा यो समस्या आएको हो, जसपाको लिङ्गरिङको कारणले गर्दा यो समस्या आएको हो, अथवा प्रचण्ड फेरि पनि प्रधानमन्त्री बन्छु, मै प्रधानमन्त्री बन्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्टको कारणले गर्दा, त्यो विचारको कारणले गर्दा, त्यो अझ भन्दाखेरि चाहिँ त्यो ग्रिडको कारणले गर्दाखेरि यो समस्या आएको हो।
होइन, त्यो यी कुनै पनि होइनन्। यो कुराहरू चाहिँ यो भएको भने तयारीकै चरणमा छ, अलिअलि ढिला भयो भन्ने मान्छेलाई परेको छ, तपाईँलाई पनि परेको छ, तपाईँले पनि भन्नुभयो होइन। तर कुरा के होइन भन्नु चाहिँ सेल्फिस भएर चाहिँ यो कुरा चाहिँ नभएको भन्ने चाहिँ होइन होइन। पार्टीहरूको
समर्थन फिर्ता तुरुन्तै लिँदा समस्या के आउन सक्छ?
होइन तुरुन्तै फिर्ता किन त्यो त अब त्यसलाई त पार लाउने गरी, विकल्प दिने गरी, देशलाई न्याय गर्ने गरी लिन पर्यो नि त।
किनभने नि जसपाले के भनिरहेको छ भने, जसपा र नेपाली कङ्ग्रेसले के भनिरहेको छ भनेदेखि यदि हामीलाई प्रश्न चिन्ह खडा गर्ने हो भने जसपालाई चाहिँ किन ढिला गर्यो, त्यस्तै गरी नेपाली कङ्ग्रेसलाई किन ढिला गर्यो भनेर प्रश्न खडा गर्ने हो भने सबभन्दा पहिलो प्रश्न चाहिँ माओवादी केन्द्रलाई जान्छ।
के लिनको निम्ति
माओवादी केन्द्रले किन चाहिँ अहिलेसम्म यत्रो समय भइसक्दा पनि समर्थन फिर्ता लिन्छुको ससम्म पनि उच्चारण गर्न चाहँदैन भन्ने उहाँहरूको बुझाइ के।
होइन, उहाँहरूको बुझाइ पनि म त्यस्तो चाहिँ बुझ्दैन, त्यस्तो समर्थन किन फिर्ता लिन्न के हुन्न भन्ने कुरा चाहिँ त्यसरी भनेको भन्दा पनि उहाँ एउटा छलफल भएर चाहिँ एउटा चाहिँ निष्कर्ष, एउटा रोडम्याप, एउटा कुराहरू चाहिँ बन्ने क्रममा छ त, भइरहेको छ। उहाँहरू पनि वार्तामा चाहिँ लगातार बसिराख्नु भएको छ, लगातार चाहिँ पोजिटिभ भइरहेको छ कुरा, ल जाने हो, यसको विरुद्धमा जाने हो भन्ने कुरा भइरहेको छ, त्यसरी जाने नै कुरा हो। तर त्यही भने नि मैले, अब यसका चाहिँ जटिलताहरू के भयो भने अब यो अदालतको निर्णयदेखि लिएर यी सबै कुराहरूका चाहिँ जटिलताहरू चाहिँ जो भयो नि त्यसले गर्दा अलिकति ढिला देखिया मात्रै हो
गणेश सर, एउटा कुरा नि, तपाईँको कुरालाई सुन्ने हो भनेदेखि त माओवादीसँग यति बेला कङ्क्रिट रिजनै रहन्छ भन्ने जस्तो पनि नेपाली जनताले चाहिँ बुझ्न थाले के।
होइन। त्यो तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ, ठिक छ, अनि नेपाली जनताले पनि बुझ्न सक्छन्। तर सबभन्दा कङ्क्रिट भिजन हुने नै माओवादीसँग हो होइन।
तर माओवादी एक्लैसँग पनि चाहिँ हुँदैन होइन, माओवादी एक्लै भएर माओवादी मात्रै भएर पनि चाहिँ हुँदैन। अनि त्यो कुरा कङ्क्रिट भिजन भनेको केलाई कङ्क्रिट भिजन भन्ने होइन, एकैछिन होइन विकल्प त राजनीतिक विकल्प, कार्यक्रमिक विकल्प, सबै रोडम्यापको विकल्प, अनि त्यसपछि गएर नेतृत्वको विकल्प, अलिक परसम्म चाहिँ जाने गरी चाहिँ सरसल्लाह गरेर चाहिँ बनाएर चाहिँ पाको तरिकाले लिने विकल्प होला नि त
विकल्प भन्नाले के तपाईँहरूले यति बेला कुर्नु भएको चाहिँ एमाले फुटेर आओस्, जेएन खनाल र त्यस्तै गरी चाहिँ माधव कुमार नेपाललाई चाहिँ लिएर अगाडि बढ्ने भन्ने सोच राख्नुभएको हो कि
होइन। पार्टीहरूको अहिले भएको एक्जिस्टिङ जो पार्टीहरू छन् पार्टीहरूको बिचको सरसल्लाहलाई अलिक परिपक्व बनाउने कुरा नै हो अहिले, अरूभन्दा पनि। उहाँहरू त हुँदै हुनुहुन्छ, राजनीतिक हिसाबले हामीसँग हुँदै हुनुहुन्छ नि, सङ्घर्ष गरिराख्नु भएको छ, त्यहीँ पनि समानान्तर कमिटी बनाइसक्नुभयो, समानान्तर पार्टी बनाइसक्नुभयो, त्यो कुरा नि अगाडि बढिसकेको छ त्यो कुरा होइन।
भन्नाले कुर्न चाहिँ त्यसैलाई कुरेर बस्नुभएको।
होइन पूर्ण होइन, त्यसलाई कुरेको भन्ने कुरा चाहिँ होइन। मैले भने त नि पार्टीहरूको बिचमा अहिले भएकै जो औपचारिक हिसाबले भएकै पार्टीहरूका बिचको छलफललाई नै अलि अझ कङ्क्रिट बनाउँदै गरेको स्थिति हो। छिटै आउँछ यो कुरो।
त्यो कङ्क्रिट भन्ने जुन शब्द तपाईँले इङ्गित गर्नुभयो नि, त्यो कङ्क्रिट भन्ने चिजमा चाहिँ के कुरा गएर ट्वाक्कै छोएको छ भन्न खोजेको के?
कङ्क्रिटभित्र यसको कार्यक्रम पनि छ, अब के दिने विकल्प कार्यक्रम र कसरी चाहिँ कसरी यसलाई चाहिँ कहाँसम्म लिने त्यो विषयलाई चाहिँ भन्ने कुरा पनि छ। कङ्क्रिटभित्र चाहिँ एउटा निष्कर्षमा विभिन्न चाहिँ कार्य विभाजनको कुराहरू पनि त्योभित्र आउँछन्, सबै कुरा आउँछ नि।
समीकरण कसरी बनाउने तयारी गरिरहेको छ भित्रभित्र?
त्यही त भने मैले, त्यही समीकरण कसरी बनाउने, समीकरण
जसपा नेपाली कङ्ग्रेस, जसपा नेपाली कङ्ग्रेस र त्यस्तै गरेर चाहिँ माओवादी केन्द्र अगाडि भएर जाने अथवा चाहिँ गएर फेरि पनि एमालेसँगै मिसिने, यो दुईटा लाइनअपमा कुन चाहिँ लाइनअप चाहिँ समात्ने तयारी गरिरहेको छ?
एक्ज्याक्ट होइन, यो त स्पष्टै छ, स्पष्टै छ। केपी ओली बाहेकको केपी चाहिँ समूह
केपी ओली बाहेकको एमाले,
त्यो एमाले पनि होला, केपी ओली बाहेकको भन्दाखेरि अरू पार्टी पनि भए होइन, मेनली अहिले चाहिँ अरू पार्टीहरू भयो, त्यसपछि अरू छ त्यो छ त्यो छ त्यो छ, ल ठिक छ, त्यसरी हेरे पनि भयो होइन।
अब एमाले त केपी ओलीसँगै छ, केपी ओली एमालेसँगै छ, जसरी हेरे पनि भयो भनेपछि माधव कुमार नेपाल र जेएन खनाल बाहिर आउने चान्सेस कति छ भन्ने कुरा उहाँहरूको आन्तरिक कुराहरू भयो।
उहाँहरूको कुरा हो, उहाँ लडिराख्नु भएको छ त्यो कुरा त।
भनेपछि अहिले नि नेपाली कङ्ग्रेस, जसपा र त्यस्तै गरेर चाहिँ माओवादी केन्द्र मिलेर चाहिँ किन अगाडि बढ्न नसकिरहेको अवस्था त? यदि एमाले अहिले आउन तयार छैन भनेदेखि, किनभने उहाँहरूको आन्तरिक कुरा अझै पनि सर्ट आउट गर्न बाँकी छ भने त्यो वेट एन्ड वाचले त फेरि मुलुकलाई चाहिँ झन् अप्ठ्यारोमा पार्दै लगेन र झन् ताल्चा साँचो चाहिँ जसले चाहिँ असंवैधानिक कदम चाले भनेर भनिरहेको छ उसैको हातमा बल, उसैको कोर्टमा चाहिँ छ। उहाँले त खुला रूपमा भनिरहनु भएको छ, आउनुहोस् न, व्यक्ति लिएर आउनुहोस्, चेहरा फेस लिएर आउनुहोस्, म त राजीनामा दिन तयार छु, तर तपाईँहरू त राजीनामा दिएर राजीनामाको लागि अथवा चाहिँ उहाँ त रेडी हुनुहुन्छ के?
त्यो कुरा
यो त अलिकति कन्ट्रास्टिङ कुरा भएन र गणेश सर।
रेडी त उहाँ धेरै पहिलादेखि नै भएको हो, संसद विघटन गर्न पनि रेडी हुनुभयो, सबै कुरा पनि रेडी होइन, सबै कुरा रेडी हो।
अनि त्यही त फेस चाहिँ किन
त्यो कुरा त, त्यो तर्क त बेकारको तर्क हो, त्यो कुरा चाहिँ बेकारको तर्क हो।
त्यो फेस लिएर चाहिँ तपाईँहरू किन जान सक्नु भएन?
तर यतापट्टि होइन, यतापट्टि मैले भने त नि
प्रधानमन्त्रीलाई काउन्टर किन दिन सक्नु भएन अहिलेसम्म भन्ने कुरा के?
होइन, त्यो त चाहिँ छिटै हुँदैछ त, त्यसको तयारी हुँदैछ त होइन। कुरो त यही मात्रै घुमिरहेको छ, तपाईँहरू मेरो कुरा चाहिँ तयारी हुँदैछ, मैले अघि नै भनिसकेँ, सुरुकै प्रश्नदेखि यही कुरा भनिराखेको छु, तयारी हुँदैछ, पोजिटिभली गइरहेछ, ढिलो भयो, अलिकति ढिलो भयो भन्ने परेको छ, ढिलो भयो भन्ने कुरालाई चाहिँ होइन, तर
कङ्क्रिट चाहिँ हो, यस्तै यस्तै कुराले गरेर हो कि मुलुकमा चाहिँ नेपाली जनताले चाहिँ अविश्वास गर्न थाल्ने, राजनीतिक दलहरूलाई अविश्वास गर्न थाल्ने, माओवादी केन्द्रलाई अविश्वास गर्न थाल्ने,
होइन यो ढिलोले मात्रै होइन, होइन यति कुराले मात्रै माओवादी केन्द्रलाई चाहिँ अविश्वास गर्ने या अरू कोही दललाई अविश्वास गर्ने भन्ने कुरा होइन। जब दलले स्पष्ट चाहिँ आफ्नो भिजन दिन सक्दैन, देशलाई कसरी चाहिँ अगाडि लाने हो भन्ने कुरा चाहिँ दिन सक्दैन, त्यति बेला हो अविश्वास हुने होइन। ती 3 वर्ष चाहिँ अवसर पाएर पनि जुन नेतृत्वले चाहिँ जनताको एउटा एक सिनको पनि चाहिँ उठाउन सकेन, बकमफुसे कुरा गरेर चाहिँ अरू दुनियाँ कुरा गरेर होइन, कहिले चाहिँ धर्मको हिन्दूको कुरा, कहिले चाहिँ अयोध्याको कुरा, कहिले केही कुरा, जनताका समस्याहरू एकातिर छन्, अर्कातिर चाहिँ त्यो कुराहरू, अथवा त्यही पार्टी त्यहीभित्र अब हामी पनि थियौँ, म पनि छु त्यो भित्रै होइन, त्यो पार्टीभित्र अब हामीले त्यो लड्न सङ्घर्ष गर्न अलि राम्रो किसिमले त्यो पार्टीलाई चाहिँ बनाउन सकेनौँ। त्यो कुराले हो समस्या पारेको। अझै चाहिँ दिएको दिँदा हुने, भोलि नदिँदा चाहिँ नहुने होइन भन्ने कुरा चाहिँ हुनसक्छ। कसैको प्रश्न यस्तो पनि हुनसक्छ
गलत तत्त्वलाई त क्याक्कै पारेर चाहिँ निकाल्न सक्नु पर्यो नि त।
हो, त्यो गलत तत्त्वलाई ट्याक्कै पार्ने हो, ट्याक्कै पार्न कहिलेकाहीँ होइन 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 मैले भने त नि वस्तुगत परिस्थिति पनि त छ त, त्यसमा कानुनी जटिलता छन्, वस्तुगत परिस्थिति छ।
त्यसमा चाहिँ किन लिङ्गरिङ, त्यसमा चाहिँ किन लिङ्गरिङ, त्यसमा चाहिँ किन ढिलाइ के गणेश सर?
त्यो वस्तुगत परिस्थिति भनेको चाहिँ अब दलहरू चाहिँ मिलाएर, दलहरूको सल्लाह मिलाएर चाहिँ गर्नुपर्ने स्थिति एकातिर छ होइन, मैले त धेरै पटक दोहोऱ्याएँ है यो कुरा, होइन?
ल ल ल ल ठिक छ। अब आजसम्म आइपुग्दाखेरि तपाईँले भन्नुभयो दलहरू चाहिँ आन्तरिक छलफलमा छन्, हामी चाहिँ एकदम कसिएर लागेका छौँ, दलहरू बिचमा चाहिँ छलफलमा छन्।
त्यो पनि छ नि। आन्तरिक मात्र होइन, दलहरूका बिचमा वार्ता छलफल वार्ता भइरहेको छ,
नेपाली कङ्ग्रेससँग कुरा कहाँनिर अड्क्यो, जसपासँग कुरा कहाँनिर अड्क्यो?
अड्केकै छैन, अगाडि बढिरहेको छ, तर पूर्णता पाएको छैन।
हो त, त्यो पूर्णता पाउनलाई पनि एउटा गति चाहिँ समात्नुपर्छ नि।
होइन, पूर्णता होइन, पूर्णता आज नपाएपछि पूर्णता आज नपाएको हुनाले त्यो अड्केको चाहिँ परिभाषा हो भने भन्नुहोस्, होइन, नत्र भइरहेको छ त त्यो कुरा त।
यो भइरहने भन्ने चिज त चलिरहँदो रहेछ कि कहिले त आज भोलि पर्सि एक महिनापछि दुई महिनापछि अथवा वर्ष दिनसम्म पनि त्यो चलिरहने हो कि? चलिरहने भन्ने कुरा त चलिरहन्छ कि,
होइन, चलिरहँदैन त्यो कुरा चाहिँ हुँदैन। होइन होइन, यो जटिल अवस्था हो, अरू सामान्य अवस्थाको जस्तो पनि होइन।
निष्कर्ष त आउनु पर्यो नि त।
हेर्नुहोस्, यो वास्तवमा एक प्रकारको यस्तो नेपालको अहिलेको स्थिति एउटा जटिल अवस्थामा भएको छ। यो अवस्था, यो जटिल अवस्थाले नेपाललाई वास्तवमा नेपाललाई चाहिँ एउटा चाहिँ समृद्ध नेपाल, एउटा राम्रो नेपाल बनाउने नेतृत्व अथवा बनाउने त्यस प्रकारको चाहिँ पार्टी निर्माण गर्ने चाहिँ एक प्रकारको अवसरमा पनि बदलिन सक्छ। यो जटिलता भनेको कहिलेकाहीँ के हुन्छ भने यो प्रसव पीडा, जटिलता भन्ने कुरा हुन्छन् नि, होइन? प्रसव पीडाबाट चाहिँ नयाँ बच्चा जन्मिन्छ भने जस्तै हो। हेर्नुहोस्, यो छलफल भइरहेको छ त नि, यत्रो यत्रो चाहिँ हामीले यत्रो चाहिँ आन्दोलन बनायौँ, पार्टी बनायौँ, दुनियाँ गऱ्यौँ, यही भित्रबाट प्रतिगमन भयो, प्रतिक्रान्ति भयो, त्यस कारणले गर्दा नयाँ प्रकारको चाहिँ बनाऊँ होइन भन्ने कुरा सहित छैन त। यो भित्र त थुप्रै छलफलहरू भइरहेछन् नि त।
अस्ति पनि भन्नको लागि चाहिँ जेठ के यो चैत्र 6 गतेपछि चाहिँ भिजन क्लियर हुन्छ, हामी कसरी बढ्दैछौँ भनेर माओवादीका नेताहरूले भनेकै हुन्, नेपाली कङ्ग्रेसबाट भनेकै हुन् होइन। चैत 6 कि अब आज कति कति गते भइसक्यो होइन, 8 गते 9 गते भइसकेको अवस्था छ भनेपछि खोइ त 3 दिन मात्रै बित्या हो भनेर भनौँ न।
9 भयो, 6 र 9 त धेरै, 6 र 9 धेरै टाढा कहाँ हो त नि, होइन? 3 दिन मात्रै बित्या भन्नाले अब त्यसरी पनि नभनौँ, होइन? यत्रो वर्ष होइन, भर्खर होइन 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 होइन, जे भन्दा पनि होइन, जे भन्दा पनि होइन, होइन।
एउटा कुरा नि गणेश सर, जनता झुक्क्याउनलाई जे भनिदिँदा पनि हुने रहेछ के
अब 3-4 वर्ष देश पछि धकेलियो यत्रो ठुलो अवसर पाउँदा, अनि त्यसलाई सल्ट्याउँदाखेरि लाग्दैन त, 3 दिन जाँदैन त त्यसलाई सल्ट्याउन, त्यसलाई अगाडि लानलाई। बरु चाहिँ बहस चाहिँ अब म त अनुरोध गर्न चाहन्छु, खै स्पष्ट चाहिँ रूपमा चाहिँ अब शासकीय स्वरूपलाई अलि अगाडि लाने कुरा, तपाईँको समाजवादको आधार निर्माण गर्ने कुरा, समाजवादका चाहिँ के के आधारहरू हुन्, शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धीका के के हलहरू हुन् भन्ने प्रश्नमा अलि बढी चाहिँ गर्न पर्यो। आज चाहिँ बहस पनि फेरि के हो भने आज आयोग आएन भोलि आयोग आएन मात्रै छ बहस हाम्रो के। नेपालको बहसको पनि क्वालिटी आएन हेर्नुहोस् होइन, बहसको क्वालिटी, बहस चाहिँ जस्तो सङ्घीयता कसरी कार्यान्वयन गर्ने भन्ने बहस हुनु पर्यो।
नेपाली।
यो नेतृत्वले सङ्घीयता कार्यान्वयन गरेन हेर्नुहोस् होइन, कर्मचारी चाहिँ व्यवस्थापन चाहिँ राम्रो किसिमले चाहिँ गरेन।
त्यसको लागि नि नेपाली आम जनताले चाहिरहेको कुरा त्यही हो कि बहस चाहिँ कतातिर जानुपर्ने भने संहिता कार्यान्वयन कसरी गर्ने, त्यसदेखि बाहेक शिक्षा क्षेत्रलाई कसरी राम्रो बनाउने, स्वास्थ्य क्षेत्रलाई कसरी राम्रो बनाउने भन्ने चाहने हो।
हेर्नुहोस् है, बहस त्यहाँ जानुपर्ने एकदम सार्वजनिक हेर्नुहोस् है, हो एकदमै एकदम त्यही हो।
नेपाली जनले चाहेको पनि त्यही हो, लोकतन्त्रबाट सपना बाँडेको पनि त्यही हो, गणतन्त्रबाट सपना बाँडेको पनि त्यही हो, चुनावबाट सपना बाँडेको पनि त्यही हो, संविधान निर्माणबाट सपना बाँडेको पनि त्यही हो। तर अनफर्चुनेटली दलहरूकै अकर्मण्यताको कारणले गर्दा, नेतृत्वकै असक्षमताको कारणले गर्दाखेरि आज पनि हामी नेपालीहरूको नियति के भएको छ भने त्यही कुरामा चाहिँ लिङ्गरिङ भएर बसिरहनु पर्ने के। कस्तो किसिमको चाहिँ भाग्य लिएर चाहिँ नेपालीहरू जन्मिएछ, कस्ता किसिमका नेतृत्वलाई चाहिँ विश्वास गर्न पुगेछ, कस्ता किसिमका चाहिँ नेतृत्वलाई चाहिँ मेजोरिटी दिएर चाहिँ मेन स्ट्रिममा ल्याएछ भन्ने कुरा के।
त्यसो पनि त्यसो पनि त्यसो पनि होइन होइन, त्यसो मात्रै पनि नभनौँ। हेर्नुहोस् होइन, अब यही नेतृत्वले नै लोकतन्त्र लिएको हो होइन, यिनै नेताहरूले यिनै नेतृत्वले अब राजतन्त्र फालेको हो, गणतन्त्र आएको हो, हो।
नेपाली जनताको मुटु छाम्नु भएको छ गणेश सर, आज लोकतन्त्र ल्याउनु नै नेपाली जनताको लागि अभिशाप भयो भन्ने किसिमको पनि सोच डेभलप भइरहेको छ, which is very घातक हाम्रो समाजको लागि।
तर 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 होइन, अभिशाप होइन, अभिशाप होइन, त्यो भने एकदमै एकदम होइन, त्यो कुरामा तपाईँको कुरामा म सहमत छु। हेर्नुहोस् होइन, कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो परिवर्तन चाहिँ ग्राउन्डमा नपुग्दा के, परिवर्तन जति भयो भने परिवर्तन ठुल्ठुलै भएको हो क्या, त्यो कुरा शिक्षामा अभिव्यक्त नहुँदा, किन शिक्षाको समस्या छ आज, सार्वजनिक शिक्षाकै समस्या छ होइन, यत्रो चाहिँ सार्वजनिक शिक्षा देशभरिका शिक्षाहरू चाहिँ अलपत्र छन्, त्यहाँको व्यवस्थापन समिति, त्यहाँको पढाइ, त्यहाँको चाहिँ करिकुलम, त्यहाँको चाहिँ ऊ चाहिँ अलपत्र छ क्या। होइन, त्यो कुरा चाहिँ नहुँदाखेरि कहिलेकाहीँ तपाईँले भने जस्तो हुँदो रहेछ, ल्याएर चाहिँ भएर नभए के हो फरक हो सिस्टमले मात्रै भन्ने पनि जन्मिँदो रहेछ क्या, जन्मिया छ त्यो कुरा। हेर्नुहोस् है, अवश्य पनि जन्मेको छ, फरक चाहिँ देखिँदैन। तर म चाहिँ के भन्न चाहन्छु भने नि, भन्न चाहन्छु र पार्टीभित्र पनि त्यो कुरा र म फेरि यो पनि भन्न चाहन्छु कि यो अहिले जुन बहस छ नि, हेर्नुहोस् होइन, केपी ओलीको नेतृत्वमा अथवा केपी ओलीले एक प्रकारको बहस सिर्जना गरेका छन्, पुरै नै यथास्थितिमै लिएर चाहिँ जाने गरी, यथास्थितिमै लिएर जाने गरी। र त्यसपछि सङ्घीयता, समाजवाद र समृद्धि, नयाँ नेपालको कुरा सहितको अब अरू त्यो विरुद्धमा चाहिँ कुरा उठिरहेको छ होइन, प्रचण्ड, माधव अथवा अरू चाहिँ पनि होइन, सङ्घीयता पक्षधर, अरू पार्टीहरू लोकतन्त्र पक्षधरहरू पनि उठाइरहेका छन् नि। त्यहीँनिरबाट अब अलिकति क्रिएटिभ बहस सिर्जना गर्नु पर्यो भन्ने मेरो भनाइ हो, हेर्नुहोस् होइन।
हो,
र त्यो भनाइ पनि हो, भनाइको मात्रै होइन, पार्टीभित्र हामीले यो कुरा छलफल चाहिँ गरिरहेका छौँ, नेताहरूलाई चाहिँ भनिराखेका छौँ। अब यसमा हेर्नुहोस्, जस्तो संसदीय खेलमा प्रधानमन्त्रीलाई रिस उठ्यो, उसलाई चाहिँ संसदलाई चाहिँ हानिदियो, अनि सांसदहरू छ, सांसदले चाहिँ त्यो नीति निर्माणको प्रक्रियामा होइन, मन्त्री बन्ने चाहिँ लोभमा चाहिँ प्रधानमन्त्रीको चाकरी, यो प्रकारको नि शासकीय स्वरूपमा पनि समस्या भइराखेको छ के। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या चाहिँ हुन त अहिले चाहिँ यो उसले नै सबै कुरा राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट चाहिँ पुरै कु भएर दुनियाँ भएर चाहिँ दिक्क भए बेलामा यस्तो प्रश्न उठायो यसले भन्लान् मान्छेले। तर के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ सहितको शासकीय व्यवस्थाले मात्र अर्को ठाउँमा लान सक्छ देशलाई जसो लाग्छ क्या, हेर्नुहोस् होइन, त्यो छ, त्यो कन्भिक्सन छ मलाई चाहिँ, हेर्नुहोस् होइन। एउटा अर्को विषय के हो भने तपाईँले भने जस्तै जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, अनि चाहिँ आवास, कृषि जस्ता चिजलाई, खाद्यान्न जस्ता चिजलाई चाहिँ राज्यले चाहिँ तुरुन्तै लिएर सुधार गर्ने, पुरै चाहिँ यसको चाहिँ ड्रास्टिक चेन्ज गर्ने, यसलाई चाहिँ उसको नाफाको विषय, व्यक्तिगत चाहिँ कर्पोरेटको चाहिँ विषय चाहिँ नाफा खाने विषय नबनाउने, जनताको जीवनसँग सम्बन्धित विषय हो नि यो होइन। त्यो कुरा गर्ने गरी जाने र नेपालकै आफ्नै साधन स्रोत, प्राकृतिक साधन स्रोत र सांस्कृतिक साधन स्रोत, नेपालका यति धेरै चाहिँ क्षमताहरू छन्, हेर्नुहोस्, यति धेरै टेक्नोलोजी छ, अचक्ली छ क्या।
सबैलाई थाहा छ, त्यो एकदमै थाहा छ।
त्यो कुराको लिस्टिङ गर्ने, त्यो कुराको चाहिँ पुरै चाहिँ रिसर्च गर्ने र एउटा योजनासहित जाने।
2007 सालदेखि थाहा छ कि नेपालीहरूलाई त्यो कुरा चाहिँ।
होइन होइन, थाहा छ भनेर मात्र होइन, थाहा पनि छैन फेरि। हेर्नुहोस्, मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ, मलाई थाहा छैन। मैले गाउँमा गएर मात्रै थाहा पाउँछु अहिले। गाउँमा गएर अबे बाबा मञ्चमा उभिँदा त सबै जाने जस्तो लाग्थ्यो, तर चाहिँ जनताले यहाँ चाहिँ वनको व्यवस्थापन त यसरी राम्रो किसिमले गरिराखेका रहेछन्, खोलाको व्यवस्थापन गर्ने कुरा चाहिँ जनताले यसरी गरिरहेका छन्, अनि हाम्रो सरकारको नीतिले यो खोला व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नजान्दा पो चाहिँ बिग्रिया रहेछ त भन्ने लाग्छ है मलाई चाहिँ, होइन। तर अरू कतिलाई चाहिँ होइन,
यो कुरा चाहिँ कहिले जान्ने होला है हाम्रो नेतृत्वले, यो कुरा चाहिँ कहिले जान्ने होला?
त्यो कुरा अनि कृषिको कुरा हेर्नुहोस्,
सधैँ यसरी चाहिँ राजनीतिक लिङ्गरिङमा मात्रै अल्झिरहनु भन्दा
कृषिको कुरा वास्तवमा घर घरमा चाहिँ कृषिमा चाहिँ मान्छेहरू चाहिँ अलपत्र, कोही निरीह छन् किसानहरू। खरबौँ हाम्रो चाहिँ के अनुदान जान्छ, तर बिचमा दलालको हातमा जान्छ, तर खास जनता कहाँ, खास किसान कहाँ चाहिँ त्यो सोझो तरिकाले चाहिँ अनुदान जाँदैन, प्राविधिक सहयोग जाँदैन, उनीहरूको चाहिँ उत्पादनको बजारीकरण हुँदैन।
यो कुरा चाहिँ तपाईँले कतिखेर मनन गर्नुभयो?
त्यति कुरा गरिदिँदाखेरि चाहिँ
अहिले आएर मनन भयो हो कि मन्त्री हुँदै मनन गरिसक्नु भएको थियो कि मन्त्री हुँदा चाहिँ के चाहिँ गर्नुभयो र भन्ने कुरा नि।
अब मन्त्री हुँदा होइन,
आपूर्ति मन्त्री हुनुहुन्थ्यो तपाईँ
म आपूर्ति मन्त्री भएर पनि आखिरमा गएर कर्मचारीको अथवा अरू कसैको अथवा कसैको अथवा दलालहरूको कुरा सुनेर बस्नुपर्ने बाध्यता हुन्छ भन्ने कुरा त मैले त्यहाँ गएर पनि अनुभूति गरेँ नि।
हो। त्यो अनुभूति गरिरहँदाखेरि नि त्यो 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 जो दलालले, जसले चाहिँ तपाईँ अस्ति मात्रै पनि वन मन्त्रीले पनि मलाई त यति खर्बको चाहिँ नजराना टक्राउन ल्याए भनेर भन्छ नि, त्यस्ता कुरालाई चाहिँ किन चाहिँ निराकरण गर्न सक्दैनन् र सत्ताबाट बाहिर आइसकेपछि चाहिँ चम्की चम्की त्यस्तो कुरा चाहिँ गर्न थाल्छन् के फलानाले यसो गर्यो, ढिस्कानले यसो गर्यो।
हेर्नुहोस् होइन, त्यो अनुभूति होइन, त्यो भन्नलाई होइन होइन हो, तपाईँले प्रसङ्गवश भनिहाल्नुभयो। मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने राजनीतिमा लागिसकेपछि, बाटो लागिसकेपछि एकपटक एकपटक प्लेटफर्म, एकपटकमा एकपटक अवसर चाहिँ मिल्दो रहेछ, तर मिलिसकेपछि गर्ने काम भनेको चाहिँ त्यही डे टु डेका कन्टिन्युटीका रिचुअल काममा के चाहिँ यसो घन्टी बजाउने काममा चाहिँ लाग्ने प्रकारको भयो नेपालको राजनीति। के काङ्ग्रेस, के कम्युनिस्ट, के के कम्युनिस्टैले हो अलिकति चाहिँ गरिबका चाहिँ आवाज उठाएको त्यो प्रकारले लिएको। त्यस कारणले गर्दा मेरो चाहिँ अनुभूति के हो त्यहाँदेखि यहाँसम्म भन्नुहुन्छ भने अब एकदमै पहिलो कुरा चाहिँ नैतिक हिसाबले नै राजनीतिलाई चाहिँ अलिकति निष्ठा, आस्था र चाहिँ एकदमै इमान्दारितामा आधारित बनाउनुपर्छ। दोस्रो कुरा ज्ञान, विचार र नलेजबाट चाहिँ अलिकति लयस बनाउनुपर्छ। त्यो फेरि चाहिँ कहीँ कतै किताबबाट ल्याएर, कुनै शास्त्रबाट ल्याएर होइन कि जनता कहाँ गएर, जनता कहाँ धेरै ज्ञानहरू छन्, त्यो शिक्षा, स्वास्थ्य, रोजगारी, व्यवस्थापन, कल्चर सबै सम्बन्धी छन्, त्यो लिएर चाहिँ त्यो गर्नुपर्छ। दोस्रो अर्को तेस्रो कुरा भनेको जनता कहाँ, पार्टीहरू जनता कहाँ चाहिँ पुरै चाहिँ सुख दुःखको साथी भएर होइन, जस्तै शिक्षा बिग्रिया छ, स्कुल बिग्रिया छ, स्वास्थ्य चौकी बिग्रिया छ, गाउँमा चाहिँ विभेद छ, दलितमाथि विभेद छ, महिलामाथि विभेद छ, यो ग्रासरुट एक्टिभिजममा जानुपर्छ पार्टीहरू।
मन्त्री हुँदा किन गर्न सक्दैनन् पार्टीका यी लिडरहरू जो चाहिँ मन्त्री बन्छन् नि?
हेर्नुहोस् होइन, मन्त्री हुँदा मान्छेलाई एउटा सेट हुँदैन क्या। मैले यो भने नि अहिले यो प्रकारको सेट हुँदैन। सेट भएपछि होइन विपक्षी आएपछि होइन, यो मैले सत्तामै हुँदा पनि होइन, तर मलाई त फेरि मलाई अहिले व्यक्तिगत हिसाबले भन्न चाहिँ लगाउनुहोस् फेरि होइन, व्यक्तिगत हिसाबले, किन म भने त एउटा चाहिँ लाखौँ हजारौँ मान्छे मध्येमा हो होइन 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 होइन, यसो हो, सत्तामा हुँदा पनि बाहिर हुँदा पनि मान्छेले ग्राउन्डमा टेकेको हुँदैन।
विपक्षीमा आएपछि मात्रै हो है भन्न सक्ने चाहिँ, सत्ता छोडेपछि, सत्ता छोडेपछि एकदमै होइन। मैले चाहिँ व्यक्ति भन्दा पनि मैले चाहिँ समग्र रूपमा चाहिँ हाम्रो संस्कारमा कुरा गरिरहेको छु।
विरोध गर्यो बाहिर आएर भन्ने मात्रै मान्छेले भनेको हुन्छ। हेर्नुहोस् है, बाहिर हुँदा पनि भित्र हुँदा पनि गरिहाल्छ नि यदि चाहिँ ग्राउन्डमा टेकेको हो भने होइन। तर जटिलताहरू कैयौँ छन् फेरि के, हाम्रा जटिलता पनि फेरि के छन् भने पुरानै प्रकारका कल्चरहरू छन् त्यो भित्र, कैयौँ चाहिँ पुरानै प्रकारका संरचना छन्, त्यसलाई योजनाबद्ध तरिकाले बदल्ने प्रकारको हामीसँग त्यो अध्ययन, त्यो अनुसारको अध्ययनको पनि चाहिँ जरुरी हुन्छ। त्यो अध्ययन र त्यो अनुसारको योजना अनि आफ्नो पार्टी कार्यकर्ता र सबै जनतालाई त्यसमा केन्द्रित गरेर त्यो कुरा चाहिँ भत्काउन। जस्तो म तपाईँलाई चाहिँ उदाहरणको रूपमा एउटा चाहिँ भनौँ, नयाँ व्यवस्था आयो, नयाँ व्यवस्था आइसकेपछि त्यो प्याकेजको रूपमा आउँछ क्या। त कहिलेकाहीँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने राजनीतिक हिसाबले जितियो, सांसद मन्त्री जितियो, गयो, कहीँ नियुक्त भयो अनि त्यही मात्रै सत्ता आइहाल्यो भने जस्तो हुन्छ क्या। अनि त्यो त सबै कल्चरदेखि लिएर त्यहाँको चाहिँ संस्कृति, त्यहाँका चाहिँ कर्मचारी तन्त्र, सारा सारा सबै कुरामा चाहिँ व्यवस्थित तरिकाको चाहिँ अध्ययन, व्यवस्थित तरिकाको चाहिँ हामीसँग चाहिँ भिजन र त्यो माथि चाहिँ क्रमशः एक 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 गरेर चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्ने गरी चाहिँ हुनुपर्दछ क्या। हेर्नुहोस् है,
त्यसको लागि लिड चाहिँ कसले लिन्छ त?
त्यसको लिड त राजनीतिक पार्टीले गर्नुपर्छ।
कुन चाहिँले गर्लान्?
राजनीतिक पार्टी जसको चाहिँ सही सिद्धान्त छ, जसले त्यसका आवाजहरू मुद्दाहरू चाहिँ उठाएर चाहिँ अगाडि बढेको छ, त्यसैले गर्नुपर्छ नि होइन।
प्रचण्ड कतिको परिपक्व?
प्रचण्ड एकजना हुन् प्रचण्ड होइन, र लगायत अब यस्तै अरू त्यही धारबाट खास गरी चाहिँ जनयुद्ध, जनआन्दोलन र चाहिँ खास गरी अझ भनौँ गरिबहरूको होइन, किसान मजदुर उत्पीडितहरू, तपाईँको चाहिँ सुकुम्बासी, तपाईँले अघि भन्नुभयो सर्वहारा होइन, उत्पीडित वर्ग जाति, यो ती मान्छेहरूको आवाज जसले उठान गर्यो, जसले त्यसलाई चाहिँ परसम्म लाने चाहिँ भिजन बनाएको छ नि, त्यही नै नेता हुन्छ, त्यही नै।
सबै
त्यसको चाहिँ अब कहिलेकाहीँ के हुनसक्छ भन्नुहुन्छ भने त्यसको
प्रचण्डको लिडरसिपबाट त नेपाली जनताको विश्वास उठिसक्यो।
होइन, तपाईँले भन्नु होला त्यो कुरा होइन, त्यो कुरा चाहिँ अब अलिकति लामो हुँदा अलिकति उस चाहिँ हुँदाखेरि मान्छेलाई त्यस्तो परेको होला। तर प्रचण्ड भन्दा अब अहिले तपाईँले मलाई चाहिँ भनिराख्दाखेरि चाहिँ ऐतिहासिक हिसाबले नेपालको विभेदहरू, उत्पीडित वर्ग, लिङ्ग, क्षेत्र, समुदायलाई चाहिँ उठाएको, त्यसलाई जागरणमा लिएको, त्यसलाई चाहिँ उठेर चाहिँ हिँड्न लगाएको नेतृत्व कोही छ भने प्रचण्डै त होला, प्रचण्डकै धार त होला, कहाँ छ त अर्को देखाउनुहोस् त, कतै कतै छ त कतै त्यसो होइन।
अब हामी लगभग गणेश सर, हामी समयको अलि अन्त्य अन्त्यतिर,
तर यो तर त्यतिले मात्र, म फेरि चाहिँ समय भयो, त्यतिले मात्रै अगाडि जाँदैन, त्यसलाई चाहिँ अगाडि लानको निम्ति अरू थप हुनुपर्छ, थप विकास हुनुपर्छ, थप चाहिँ गर्दै चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई।
यो अहिलेको राजनीतिक परिदृश्य छ नि, मैले फेरि जाँदा जाँदै कुरा त्यही नै लगेँ।
हजुर,
तपाईँले अहिले जति पनि फेरिस्त तयार गर्नुभयो नि होइन, जसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर एउटा कल्पना तयार गर्नुभयो नि होइन, त्यसैको कारणले गर्दाखेरि चाहिँ अहिले माओवादी केन्द्रले आफ्नो डिसिजन दिनको लागि ढिलाइ गरिरहेको हो, त्यही भिजनका साथ बसेको भएर।
होइन, मैले त भन्दैछु होइन, यो यही मात्रै मैले चाहिँ भन्दैन क्या, हेर्नुहोस् होइन। तर मैले के चाहिँ स्पष्ट रूपमा भन्न चाहिँ चाहन्छु भने मैले अघि भने नि, के दिने भन्ने विकल्प सहितको चाहिँ पनि हुनु पर्यो। त्यो छलफल भइरहेछ क्या हाम्रो भित्र, माओवादीभित्र हेर्नुहोस् है, त्यो छलफल एउटा।
अलिकति ढिला भयो, यो त तपाईँ पनि मान्नुहुन्छ।
दोस्रो होइन, ढिला भए पनि मान्छु, तर यो एउटा हो। दोस्रो चाहिँ अब अरू वार्ता छलफल आदि इत्यादि त्यो कुराहरू चाहिँ एउटा फेरि यो एउटा बनाइसकेपछि यसलाई चाहिँ ठाउँमा पुर्याउनु
त्यो ढिला हुनुको पछाडि पनि त केही न केही कारण त हुन्छ नि, कङ्क्रिट कारण त हुन्छ नि, त्यो कारण चाहिँ के हो खास?
एउटा कारण यो हो, मैले एउटा मात्रै कारण छैनन् होइन। अब दोस्रो कारण अहिलेको राजनीतिक परिस्थिति जटिलता, संवैधानिक कानुनी पनि जटिलता छ भने नि मैले, त्यो कानुनी जटिलता पनि छ होइन।
कानुनी जटिलताभित्र के के पर्ला?
होइन, कानुनी जटिलताहरू त छन् नि त, पर्यो नि त। एमाले भित्रै जसले चाहिँ यो नेतृत्व यही ऊ मानिराखेको छैन, अब तिनै कहाँ पर्यो होइन त्यो जटिलता। त्यसपछि गएर अब नेकपा बनेर चाहिँ यति ठुलो चाहिँ बहुमत चाहिँ भयो, यो पार्टी नै फेरि चाहिँ आफ्नो ठाउँमा गयो होइन, 3 वर्ष पहिला चाहिँ पुग्यो, यो आफै जटिलता हो नि। त्यसलाई चाहिँ व्यवस्थित गर्दा, त्यसलाई चाहिँ अगाडि बढाउँदा त्यसका चाहिँ के छन्, कहाँ छन्, के थिए, त्यो कुरा चाहिँ सबै छन् नि त कुरा।
त्यसको विकल्प त अहिलेको लागि त प्रधानमन्त्रीको राजीनामा हो नि, मूलभूत कुरा त प्रधानमन्त्रीलाई पदबाट हटाउनु हो नि त, तात्कालीन हिसाबले त्यो हो नि त।
तात्कालिक हिसाबले त्यो हो, तात्कालिक हिसाबले त्यो हो।
त्यसको लागि विकल्प भनेको त कङ्ग्रेस, जसपा र माओवादी केन्द्र तिनवटा मिलेर चाहिँ प्रधानमन्त्री एकजनालाई अगाडि सार्यो भने त मिल्ला नि त।
भइ त राखेको छ त, ढिला भयो भइ त राखेको छ त, नगर्ने अब नगर्ने हामी अब यो गर्ने भने भए पो कुरा चाहिँ थियो त, भइ त राखेको छ त, ढिलो ढिला भयो।
शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न नखोजेको हो कि क्या हो?
हजुर,
शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न नखोजेको हो कि क्या हो?
अहिले त्यसो छैन, त्यो कुरा चाहिँ छैन। त्यो कुरा हो अथवा जसपा अथवा त्यो त्यो दुवै तपाईँले 3 पटक सोधिहाल्नुभयो, दुवै कुरा सत्य होइनन्।
या जसपाको मागले अड्क्यो?
जसपाले अथवा चाहिँ उसले चाहिँ काङ्ग्रेसले यसले गरेको भन्ने कुरा चाहिँ होइन।
जसपाको मागले अड्क्या पनि होइन,
यो सबै तिनैवटा पार्टीका बिचको छलफल अलिकति ढिला भएको छ, त्यसलाई चाहिँ अब छिटै ल्याइन्छ।
यही कानुनी कुराले गरेर अड्किरहेको छ त्यहाँ पनि।
होइन, कानुनी कुरा मात्रै नभनिदिनु, सबै कुरा भने नि त मैले त सेटमै भनेको छु अघिबाट। यो चाहिँ रोडम्यापको कुरा पनि गरेको छु होइन, त्यसपछि गएर चाहिँ बिचका सहमतिको कुराहरू पनि भनेको छु, कानुनी पनि भनेको छु, वस्तुगत जटिलता पनि छ भनेको छु मैले होइन। है, काँचो तरिकाले चाहिँ त्यत्तिकै अगाडि बढिहाल्नुहुन्न भन्ने कुरा पनि छ त्यो भित्र भनेको छु।
भनेपछि अहिलेसम्म चाहिँ अलिकति काँचो तरिकाले चाहिँ डिसिजन गर्यो भनेर बुझौँ, त्यसरी बुझ्दा होला।
यी सबै कुरा छन् नि त होइन। टुक्रा टुक्रामा, यो टुक्रा टुक्रामा काँचो केलाई भन्ने त्यो? अब काँचो
अलि आलो काँचो, अपरिपक्व,
हिसाबले गर्ने केलाई भन्ने, केलाई भन्नुहुन्छ अहिलेसम्म गर्यो यो गर्यो भन्ने कुरा चाहिँ म त्यसरी चाहिँ एउटा घटना विशेषले त्यसरी भन्न चाहँदैन, तर काँचो तरिकाले गर्नुहुन्न भन्छु म।
अपरिपक्व काँचो तरिकाले गर्नुहुन्न। तर अहिलेसम्म चाहिँ काँचो के अर्थमा पनि भयो त भन्दाखेरि कुनै एउटा कङ्क्रिट विदाउट एनी प्लान नै उसले चाहिँ सिसा ब्रेक गर्यो, आइस ब्रेक गर्यो, त्यही कारणले गर्दाखेरि चाहिँ आज यो प्रब्लम भयो, त्यसरी पनि त भन्न सकिएला।
भन्नको मतलब चाहिँ अब त्यो चाहिँ लाई अहिले चाहिँ पाकेको छैन, अहिले चाहिँ यो संसद विघटनको विरुद्धमा चाहिँ आन्दोलन उठ्न हुन्थेन, त्यसलाई चाहिँ फाल्न हुन्थेन, त्यो चाहिँ निर्णय चाहिँ अदालतले पनि गर्न हुन्थेन भन्ने हो त।
त्यो पनि एउटा चाहिँ विश्लेषण रहला,
यो कुरा त्यो कुरा त्यो हो त कुरो, त्यसो होइन, त्यो गर्न हुन्थेन भन्ने कुरा त भनिहाल्छन् नि, भनिहाल्छ केपी ओलीबाले नै भनिहाल्छन् नि त्यो कुरा त मजाले।
त्यो पनि त एउटा विश्लेषण रहला। ल ठिक छ, अब समयको एकदमै अन्त्यतिर छौँ गणेश सर। गणेश सर, हामी समयको अन्त्यतिर आइसकेका छौँ। अब कहिलेसम्ममा चाहिँ कङ्क्रिट डिसिसन आउला? ट्वाक्कै आज, एक हप्ता, एक महिना?
अब यो तुरुन्तै चाहिँ हुनसक्छ। अब अहिले यही चाहिँ एक हप्ता पनि भन्दिनँ मैले, अब आजै पनि भन्न सकिँदैन होइन।
हुन त राजनीतिमा डेट भन्ने कुरा हुँदैन भनेर पनि भनिन्छ।
डेट चाहिँ भन्ने कुरा हुँदैन, तर छिटोभन्दा छिटो हुन्छ।
सहमति भयो भनेदेखि आजको आजै पनि हुनसक्छ भनेर पनि हो, होइन?
अब ढिलो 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 होइन होइन होइन, अब हो नि, हो त्यो कुरा, त्यो कुरा हो होइन, तर मैले भन्न खोजेको कुरा ढिलो भएको छ, छिटो हुन्छ।
आशा गरौँ छिटो नेपाली जनताले चाहिँ निकास पाओस्।
हजुर
नेपाली जनताले त्यसै त राजनीतिक दलहरूलाई विश्वास गर्न छाडिसकेका छन्, झन् यस्तो यस्तो गर्दै गएपछि झन् अब अर्को चुनावमा सबै राजनीतिक दलै बढालिने पो हो कि भन्ने किसिमको पनि एउटा आशंका चाहिँ पैदा नहोस्। माओवादी त धेरै हदसम्म आफूलाई बढाइसकेको अवस्था रहेको छ, होइन र?
हजुर, होइन, केलाई बढाएको भन्ने यो त पुनर्संरचना, एउटा चाहिँ नयाँ नयाँ ढङ्गले, नयाँ ब्रेक, नयाँ ढङ्गले, नयाँ चाहिँ एउटा ध्रुवीकरण, अब यस्तो खोजिरहेको छ माओवादी आन्दोलनले त, नयाँ ढङ्गले चाहिँ त्यो पटक पटक त्यो प्रयास गर्यो होइन। त्यो बेलामा चाहिँ अलिकति चाहिँ ब्रेक जस्तो देखिन्छ, अलिकति दुःख जस्तो देखिन्छ, अलिकति सङ्कट जस्तो देखिन्छ। हरेक चिज त सङ्कटकै बिचमा जन्मेका छन् नि। सङ्कटको बिचबाट अब वास्तवमा भन्नुहुन्छ भने माओवादीले उठाएका कुराहरूको समाधान गर्ने एउटा चाहिँ त्यो ध्रुवीकरण हुन्छ, त्यो ध्रुवीकरण हुन्छ। त्यो ध्रुवीकरणको लागि नै हामी चाहिँ लागिरहेका छौँ।
अबको नयाँ निकासको लागि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई मान्ने कि नमान्ने?
तीन दलको सहमतिमा जसलाई चाहिँ हुन्छ त्यसलाई मान्ने। शेरबहादुर देउवा पनि हुनसक्छ, जसपाको पनि हुनसक्छ होइन, माओवादीकै हुनसक्छ, अथवा यो बाहेक यी तिनवटा बाहेक अरू कुनै पनि हुनसक्छ होइन। है,
हुन्छ गणेश सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, अहिलेको यो राजनीतिक परिदृश्यको बारेमा आफ्नो विचारहरू राखिदिनु भयो। मुलुकले छिटो निकास पाओस्। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक न्यायालयमा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।